नमस्कार। गत शुक्रबार कोलकाताको सरकारी आरजीकर मेडिकल कलेज एन्ड हस्पिटलमा कार्यरत 31 वर्षीय सेकेन्ड इयर पोस्ट ग्रेजुएट महिला ट्रेनी डाक्टरको रेप अनि निर्मम हत्याको दर्दनाक घटनालाई लिएर राष्ट्रव्यापी मेडिकल प्रोफेसनल्सहरूको प्रोटेस्टमा आज गान्तोकस्थित सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सेसका छात्रहरू पनि सहभागी बनेका छन्। पीडितालाई न्याय र आरोपीलाई कडा सजायको मागलाई लिएर डाकिएको यो मौन प्रदर्शनी मार्फत छात्रहरू पीडिता र उनको परिवारको साथ रहेको बताएका छन्। यो दुर्भाग्यपूर्ण घटना अगस्त 9 तारिक प्रकाशमा आएको हो, जब कोलकाताको 100 वर्षभन्दा अघि स्थापना भएको आरजीकर मेडिकल कलेज एन्ड हस्पिटलमा कार्यरत 31 वर्षीय ट्रेनी डाक्टरको शव बयान गर्न नसकिने अवस्थामा हस्पिटलको सेमिनार हलमा भेटाइएको थियो। हस्पिटलका अधिकारीहरूले यसलाई पहिले सुसाइडको केस बताए पनि पछि पोस्टमर्टमको रिपोर्ट पश्चात रेप अनि हत्याको सङ्केत दिएको थियो। यस मामिलामा 33 वर्षीय सिभिक भोलिन्टियर सञ्जय रोयलाई पुलिसले हिरासतमा ल्याएको छ भने आरोपीमाथि भारतीय न्याय संहिता अन्तर्गत सेक्सन 64 रेप अनि 103 मर्डरको चार्जेस लगाइएको छ। मिडिया रिपोर्ट्स अनुसार पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले आफू पीडिताको साथ रहेको बताएका छन् भने आरोपीलाई फाँसीको सजाय हुनुपर्ने बताएका छन्। पुलिसले जाँच गरिरहेको यो केस अब कोलकाता उच्च न्यायालयले सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन सीबीआईलाई जिम्मा लगाएको जानकारी छ। विशेष report.
Infinite dreams, infinite hope, infinite hard work, and infinite dedication, all got raped and murdered. We, the students of Sikkim Manipal Institute of Medical Science, along with all the students of Sikkim Manipal University and Central Referral Hospital fraternity, stand in solidarity with RG Kar Medical College. We highly condemn the heinous crime that has occurred and has shut all the dreams of a budding doctor. Justice delayed is justice denied. Let us all save the savior.
र यस्तै अन्य रिपोर्ट्सको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।